छोरा हो साथीहरू, एकदमै ट्यालेन्ट छ पढ्नुमा पनि, एकदमै दिमाग यस्तो तेजिलो छ साथीहरू, यस्तो तेजिलो छ, तपाईँहरूले के भन्नु भनेर साध्यै हुँदैन। एक बाख्रालाई यति खोले चाहिन्छ र बेलुकाको लागि पनि चाहिन्छ र यति चाहिँ अब खाली छ भाँडा चाहिँ। यहाँ फेरि अहिले बाख्रालाई दिनु। Good morning, welcome back to my channel, welcome back to my channel. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा। र हजुरहरू सन्चै हुनुहुन्छ होला एकदमै, म पनि एकदमै सन्चै छु। हजुरहरूको नयाँ नौलो खबर के छ त? ठिकै छ होला होइन, आशा गर्दैछु। र भगवान्को आशीर्वादले हजुरहरूको खबर एकदमै सन्चो र आरामै हुनुहुन्छ होला भन्दै होइन। र मेरो भ्लग स्टार्ट भइसक्यो साथीहरू। आज चाहिँ एकदमै धेरै दिनपछि चाहिँ एकदमै धेरै घाम लागिरहेको छ है। र हेर्नु सक्नुहुन्छ घामले चाहिँ एकदमै धेरै आज चाहिँ कस्तो राम्रो बनाएको छ। र चाहिँ म चाहिँ के गर्नु जाँदैछु भने आज साथीहरू, मैले चाहिँ आज चाहिँ बिहानै आमाले खोले पकाउनु भयो, आज चाहिँ है आमाले खोले बनाउनु भयो। अरू खोले यहाँ सेलाइराख्नु भएको छ आमाले हुन्छ र यहाँ बट्टा पनि रेडी पारिराख्नु भएको छ। आज चाहिँ आमाले गर्नुभयो नि त, बिहानै म खाना पकाउनु पर्ने हुन्छ र बिहानै आज म खाना पकाउँछु। केटाकेटीलाई अब बिहान बिहानै जहिले म खाजा पठाइदिनु पर्ने हुन्छ, किनभने अब मेरो छोराहरूले चाहिँ त्यहाँ चाउमिन मोमो खाँदा खाँदा दिक्क भइसकेको छ नि, त्यो चिजहरू राम्रो पनि होइन। र अनि कहिले कहिले अब नभ्याउँदाखेरि त अब के भन्छ खा भन्नु पऱ्यो होइन। अनि मेरो छोराले चाहिँ न न मम्मी न न न न न भातै पठाइदिनु भन्नुहुन्छ। र अनि त्यही हो साथीहरू, आजको काम चाहिँ अब मेरो काम माथि धेरै काम छ। सुँगुरले चारो खाएन छ, अलिकति मात्रै खाएछ। यिनीहरू चाहिँ धेरै मातेको छ नि त, अनि यिनीहरू चाहिँ धेरै चारो खानु सक्दैन अहिले, के भएको छ कोनि। तर मैले यिनीहरूलाई भिटामिन, यिनीहरूलाई दानाहरू चाहिँ एकदमै दिइरहेको छु साथीहरू। अनि यहाँ चाहिँ यति धेरै फोहोर छ, यो पनि सफा गर्नुपर्ने, मल खाडीमा मल हाल्नुपर्ने छ। अनि अलिक दिनमा चाहिँ अब हेर्नु सक्नुहुन्छ मकै चाहिँ एकदमै धेरै राम्रो भइसकेको छ होइन। मकै चाहिँ एकदमै धेरै राम्रो भएको छ, राम्रो पनि छैन होला हौ साथीहरू, खासै राम्रो त मलाई लागेन। किन भन्दाखेरि यहाँ हेर्नु सक्नुहुन्छ मकैको हालत एकदमै बिग्रेको छ, मकैको हालत एकदमै बिग्रेको छ। हेर्नुहोस् त, मकै यति सानो सानो मात्रै लागेको छ, एकदमै धेरै सानो सानो मात्रै लागेको साथीहरू। र म मुन्टा टिप्नु पर्यो भनेको थिएँ, अब अहिले म भ्याउँदिनँ, मैले तरकारी माथि बसाइराखेको छु नि त। अनि त्यही भनेर म अहिले एकछिनमा मात्रै टिप्छु, अहिले एकछिनमा आएर टिप्छु मकै, कि टिपिहालौँ कि मुन्टा भन्दैछु। र साथीहरू म माथि आइसकेको छु होइन, माथि आइसकेको छु साथीहरू। अनि र मेरो चाहिँ भात पनि पाक्नु आँटिसकेको छ। आज चाहिँ मैले सब्जी पनि हुनु लाग्यो। एकदम राम्रो भएको छ। ल अब म चाहिँ के गर्छु भने क्याप्सिकम काट्छु। क्याप्सिकम हालेको चाहिँ एकदमै धेरै मन पराउँछ क्या मेरो बुढाले चाहिँ, अनि मलाई खुसी लाग्छ। र म अब यसलाई क्याप्सिकम काटेर रेडी पार्छु साथीहरू। ल गाइजहरू, मैले क्याप्सिकम काटेर रेडी पारिसकेको छु। अब यहाँ हाल्नुपर्ने हुन्छ, यहाँ टमाटर पनि हालिसकेँ र सबै मरमसला सबै जति हालिसकेको छु। अब यहाँ मिट मसला र धुलो खोर्सानी हाल्नु बाँकी छ। यहाँ क्याप्सिकम हालिदिएँ मैले। यसरी पकाएर खानु एकदमै स्वाद अनि एकदमै टेस्टिलो हुन्छ। कतिजनालाई क्याप्सिकम मन पर्दैन भन्नुहुन्छ नि, तर यसरी खानु एकदमै धेरै मनपर्छ है। र म चाहिँ अब यहाँ लाउँछु धनियाँ खोर्सानीको धुलोले चाहिँ कलर आउँछ क्या एकदमै राम्रो। मसला पनि हालिदिइहाल्नुपर्छ अहिले नै, अलिक धेरै बनायो भने चाहिँ मलाई मिठै लाग्दैन क्या। यो दाल बसाउनु आँटिसकेको छु, ढिलो भइसक्छ अहिले फेरि ढिलो गऱ्यो भने है। र अब यहाँ चाहिँ फोहोर मैला छ, उठाउँछु। अनि साथीहरू हेर्नु सक्नुहुन्छ भाँडाकुँडा चाहिँ अहिले यति नै मात्रै छ। अघि मैले धोएँ आधी, अब आधी धुनु बाँकी छ साथीहरू। र अब म चाहिँ लसुन केलाउँछु। लसुन चाहिँ मेरो यहाँ छ, मेरो दिदीले ल्याइदिनु भएको थियो लसुन चाहिँ साथीहरू, तर त्यो लसुन चाहिँ अब सकिसकेको छ है। बिउ राख्नु पऱ्यो भनेको त छैन हौ, बिउ राख्नु यो लसुन हेर्नु त सकि नै सक्यो। तर बिउ के राख्नु, हाम्रो यहाँ त्यहीँको लोकल रोप्नुपर्छ, के रोप्नु अर्काको देशको, अर्काको देश गरे अहिले आएर चाहिँ आफ्नै इन्डियालाई अर्काको देश, त्यहीँको नुन खाएर अर्काको देश, अहिले चाहिँ त्यहीँको नुन खाएर त्यहीँ हुर्किएर होइन। म चाहिँ कस्तो रहेछु नि साथीहरू, तर मैले त्यो भन्नु खोजेको होइन, आफ्नै लोकल लसुन रोपौँ न भनेको। कति साह्रो टाइट हौ, आमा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  निकाल्नु सक्दैन त गाइज, कति छ हाम्रो। यति चाहिँ अब म दालमा लाउँछु साथीहरू, एकदमै धेरै मिठो र टेसिलो हुन्छ। कति काम हुन्छ साथीहरू, के गर्नु र, छोरी मान्छेको जिन्दगी त भगवान्ले पनि 15वटा हात दिनु पर्थ्यो होला साथीहरू। लाउँछु म लसुन चाहिँ दालमा हालेर खानुपर्छ कि साथीहरू, एकदमै मिठो हुन्छ। लसुन प्याज अनि त्यहाँबाट जिरा पड्काउनु लसुनलाई, अनि दाल एकदम टेस्ट हुन्छ। कति प्रायःले मान्छेले दाल मिठै लाग्दैन मिठै लाग्दैन गर्छ, अनि त्यसरी पकायो भने त मिठो हुँदैन नि त साथीहरू। दाल त एकदमै रातो दाल पनि एकदमै खोल्लो हुन्छ क्या, धेरै के के लाएन भने त खोल्लो हुन्छ क्या रातो दाल।
मलाई चाहिँ बानी छ इन्डियादेखि नै अब के के लाएर खाने, त्यही भएर म चाहिँ सिम्पल त दाल पकाउँदिनँ नि, किनभने मलाई सिम्पल दाल मिठो पनि लाग्दैन। कालो दालमा त म के के हाल्छु साथीहरू, कालो दालमा त म लसुन हाल्छु, प्याज हाल्छु, झान्छु, अनि त्यहाँबाट पछिबाट अदुवा कुचाएर हाल्छु। म देख्दैछु कि छुइनँ साथीहरू, भरे फेरि देखेको देखेँ होला नि है। फेरि कोही बेला त त्यस्तो पो हुन्छ नि साथीहरू, भयो भन्दै बसिरहेको हुन्छ, भरे भन्दा त अनुहार सनुहार पनि देखिँदैन नि। आधा अनुहार देखे पनि केही पनि हुँदैन तर होइन। बिहानको काम चाहिँ छोरी मान्छेको सबैको त्यस्तै हो, मेरो मात्रै होइन, हजारौँजना जति देश विदेश तथा संसारमा हामी हुनुहुन्छ नि, उहाँहरूको सबैको बिहानको त काम यस्तै हो, कोही पनि छैन। या अम्बानीको बुढी नै होस् न, त्यसको पनि काम हुन्छ, डक्टरकै बुढी किन नहोस्, सबैको काम हुन्छ है। ल यति लसुन भयो भने भइहाल्यो, तर यो पनि केलाउँछु म, अलिक धेरै नै लसुन मिठो हुन्छ नि त। कति डह्रो क्या, आमामामा, लोकल भन्छ कति डह्रो डह्रो। प्याज पनि हाल्छु। सम्झना साँचेर पर्खी बसौला, देउराली डाँडामा पर्खी बसौला। साथीहरू के भन्नु र हेर्नु त, अब यो भइसकेको छ, अब यसलाई पखाल्छु म है, सँगै सँगै पखालिदिन्छु अनि कुट्छु यसलाई म, पटक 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 पारेर कुट्छु, कलर पनि धुन्छु। अब यहाँ म त यहाँ टमाटर पनि पो लाउँछु त साथीहरू, टमाटर पनि पो लाउँछु त म त यहाँ। अब यसलाई म काटेर रेडी पार्छु है साथीहरू। मैले चाहिँ लसुन कुचाएँ, प्याज पनि कुचाइसकेको छु होइन। अब म दाल पकाउनु आँटेको छु, सब्जी पाक्नु आँटिसकेको छ। ल साथीहरू, दालहरू बसाएर चाहिँ फेरि हजुरहरूसँग भेट्ने छु है, फेरि छोडेर नजानु नि है, ल बस्दै गर्नु है। ल साथीहरू, अब चाहिँ मेरो खानाहरू पनि दालहरू पनि पाकेर रेडी भइसकेको छ र यहाँ आयुषलाई मैले अन्डा फ्राई गरिदिएको छु र यहाँ सबै रेडी भइसकेको छ। अनि आयुषलाई भात पस्किदिइराखेको छु अनि यहाँ टिफिन पनि प्याक गरिदिन्छु, किनभने केटाकेटीले सबै पकाउँछ नि त, आयुषले त प्रायः नै पकाइराखेको हुन्छ जे कुरा पनि। अनि यो मासु चाहिँ हामीले टिफिनमा नपठाउनु पर्यो, किनभने मासु नपठाउनु पनि भन्छ स्कुलतिर, अनि त्यही भनेर आयुषको लागि चाहिँ यो रेडी भइसकेको छ होइन। यहाँ राखिदिइराख्छु, आयुष आएर अहिले प्याक गरेर लान्छ, सबै ठिक्क पार्दै हुन्छ, त्यसले पनि लान्छ प्याक गरेर। अनि यहाँ चाहिँ म त्यसलाई दाल हालिदिन्छु खानुलाई भातमा, मेरो जेठा छोरा हो नि त आयुष राई, आयुष राई। अनि यहाँ चाहिँ एकदमै, अनि आयुष राई चाहिँ मेरो जेठा दिमागले टिप्छ पढाइमा चाहिँ, तर फेरि काम अराएको चाहिँ एकैछिनमा बिर्सिहाल्छ साथीहरू, एकैछिनमा बिर्सिहाल्छ है। अनि यहाँ म दाल पनि हालिदिँदैछु है। अब त्यो ठुलो भइसक्यो, त्यसलाई चाहिँ खाजाले मात्रै पुग्दैन क्या, अनि त्यही भनेर चाहिँ मैले चाहिँ अब घरबाटै खाना पठाउनु पर्यो भनेर चाहिँ त्यसलाई चाहिँ मैले खाना घरबाटै पठाउनु लागेको है साथीहरू। किनभने अब केटाकेटी जति बढ्यो त्यति धेरै भोक लाग्छ उनीहरूलाई, अनि उनीहरू बढ्नुलाई पनि हो नि त। अनि त्यही भनेर म चाहिँ अब न उपाय नरहेछ भनेर चाहिँ आयुषलाई चाहिँ म खाना घरैबाट पठाउनु आँटेको। यहाँ सबै रेडी पारिदियो भने त त्यसले आएर अहिले अबै कुच्यो कि क्या हो, कुच्यो कि क्या हो हेर्नु त। ए ल ल ल, यहाँ चाहिँ मैले ठिक्क पारिदिएँ आयुषलाई है। अनि अब म चाहिँ के गर्छु भने अब म पसल जान्छु नि त साथीहरू, आयुषको पनि अब 8:30 बजी जानु पर्थ्यो, ढिलो भइसकेको छ। र साथीहरू अब चाहिँ म साह्रै गर्मी भयो है, अब चाहिँ मलाई एकदम धेरै। अनि साथीहरू के भन्छु भने नि, हामी चाहिँ छोरी मान्छेको जात चाहिँ के होला नि, बिहान उठेर पनि काम गर्नुपर्ने, बेलुका पनि काम गर्नुपर्ने, ए पाहुना जाँदा पनि साथीहरू, पाहुना जाँदा पनि कामै गर्नुपर्छ है। पाहुना जाँदा पनि अब लु है बुहारीहरू, लु पसौँ है चुलातिर भयो। अनि छोरी मान्छेलाई चाहिँ कति धेरै परेसानी है, कहिले धेरै म त कहिले कसैले भात यसो नुनै भात दियो भने पनि म त गम गम खान्छु जस्तो लाग्छ। अनि साथीहरू म चाहिँ अब के गर्छु भने लुगा सुकाउँछु अलिकति। लुगा चाहिँ खासै मजाले सुकेको छैन, यो अस्तिदेखिको लुगा। मेरो ब्याट्री पनि लो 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 टुटुरु टुटुरु गर्दैछ है साथीहरू। अनि लुगा सुकाउनु पनि ढिलो भइसक्यो होला आयुषलाई, पहिले म दोकानै जान्छु साथीहरू, र अनि गएर चाहिँ अनि त्यसलाई म उता पठाउनु पर्ने हुन्छ, स्कुल जान्छ अब त्यो, ढिलो भइसकेको छ। कहाँ कहाँ गयो केटाकेटी। अब चाहिँ म हेर्नुहोस् त यहाँ तल आएँ, यस्तो छ हालत, यिनीहरू हेर्नु लुगाहरू कति धेरै छ। यो सुकिसकेको लुगाहरू धोएर होइन, अनि बिस्तारहरू पनि यस्तो छ। अब अहिले एकछिनमा आएर मिलाउँछु म साथीहरू। र अब मैले खाना पनि, अभिजित, अभिजित खोइ आमा, आमा कहाँ जानुभयो? यो चाहिँ टिभी हेर्दै बसिरहेको। स्कुल जानु ल अहिले मजाले लुगाहरू लाएर है, फ्यान चलाएर बस्नु नि, फ्यान फेरि भरे निभाउनु नि, फ्यान चलाएर बस्नु ल। अनि फ्यान भरे जाँदा स्कुल जाँदाखेरि निभाउनु नि फेरि हुन्छ। यो चाहिँ मेरो कान्छा छोरा हो। अब यो पनि स्कुल जाने बेला भइसकेको छ। यसले चाहिँ खाजा खाइसकेको छ। अब म चाहिँ पसल राख्छु साथीहरू। अब चाहिँ आज चाहिँ साथीहरू, आजको चाहिँ अब तपाईँहरूलाई भ्लग चाहिँ यति नै हो साथीहरू। कस्तो के लाग्छ कमेन्ट गर्नु होला। हजुरहरू न्यू हुनुहुन्छ भने सब्सक्राइब र मेरो च्यानलसँग जोडिनु सक्नुहुनेछ। र आशा गर्दैछु हजुरहरूले फुल वाच गरिदिनुहुन्छ भिडियो भनेर एकदमै धेरै आशा गर्दैछु। र तपाईँहरूले चाहिँ सन्चो सुस्थ रहनु, खुसी रहनु है। र जिन्दगीमा खुसी दुःख सुख आइ नै हाल्छ। र त्यो आयो भनेर हामीले डराएर पछाडि हट्नु हुँदैन, अगाडि बढ्नु कोसिस गर्नुपर्छ। र साथीहरू यस्तै हो छोरी मान्छेको जिन्दगी, जतै जतिजनासँग गए पनि जतिवटासँग गऱ्यो भने पनि दुःख भनेको छोरी मान्छेको जिन्दगीमा दुःख नै हुन्छ। र सुख हुने दिन त अब सायद कसैको नसिबमा लेखेरै आउनुपर्ने हुन्छ। र दुःख यसलाई भनिँदैन, दुःख भनेको त अब घरको काम धन्दा गर्नु दुःख होइन, आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ र होइन भन्दै आजको भ्लग चाहिँ यहीँ एन्ड गर्दैछु साथीहरू। फेरि पनि अर्को भिडियोसँग लिएर आउनेछु। धेरै माया गरिदिनु होला, एकदमै धेरै माया गरिदिनुहुन्छ भने आशा गर्दै हजुरहरूले चाहिँ साथीहरू म के भन्न चाहन्छु, हजुरहरूले चाहिँ भिडियो हेर्नुहुन्छ है तर लाइक गर्नु बिर्सिनुहुन्छ। मैले चाहिँ सम्झाइराखेको छु हजुरहरूलाई, लाइक पनि गरिदिनु होला र मेरो च्यानलसँग जोडिदिनु अनि सब्सक्राइब पनि गरिदिनु है। बाई बाई, फेरि पनि अर्को भिडियोमा आउनेछु।